ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीले 29 नम्बरको सूत्रकै यसैको सेरफेरमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा ऋषि पातञ्जली यहाँ अपरिग्रह भनेर बताउनुहुन्छ। अपरिग्रह, अपरिग्रह भन्नुको अर्थ हो अनावश्यक वस्तुको सङ्ग्रह नगर्नु, अनावश्यक कुनै पनि वस्तु तत्त्व पदार्थ मात्रै होइन, जुन हाम्रो चाहिँ मन, हाम्रो सोच, हाम्रो दृष्टिकोण, यो मानसिक रूपमा पनि चाहिँ हामीहरू पुरा यस्तो तयारी हुनुपर्ने हुन्छ कि जो आजसम्म चाहिँ खालि हामी यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो भन्ने जुन भावना लिएर यस्तो दृष्टिकोण बनाएर यस्तै किसिमको चाहिँ हामीले क्रियाकलाप र गतिविधिहरू चाहिँ गरिरहेको छौँ। अब यसलाई चाहिँ हामीले बदल्नु पर्ने हुन्छ। यसलाई चाहिँ नबदलेसम्म अब त्यो चाहिँ जुन ऋषि पातञ्जली भन्नुहुन्छ, सिद्धिको कुरा गर्नुहुन्छ ऋषि पातञ्जली। हुन त योगीहरू त्यो सिद्धिको पछाडि चाहिँ नलाग्नु भनेर चाहिँ भन्ने गरेको पनि पाइन्छ, तर यहाँ जसले त्यो चाहिँ जुन जो जे कर्म गर्यो र गर्छ त्यो कर्मको फल त उसले चाहिँ पाउँछ पाउँछ। नराम्रो कर्म गर्छ त नराम्रो फल, राम्रो कर्म गर्छ भने राम्रो फल त पाउँछ पाउँछ। यो चाहिँ कर्म सिद्धान्त हो। यो चाहिँ वैदिक सनातन धर्ममा यो कर्म सिद्धान्तको विधामा पनि निकै निकै यसको ठुलै दर्शन चाहिँ को विषयमा ऋषि महर्षिहरूले चाहिँ वर्णन र व्याख्या गरेको हुन्छ। त हामीहरूले चाहिँ जब यस्तो फल, यस्तो कर्म, जुन कर्म गरिसकेपछि अब त्यो चाहिँ कर्मले चाहिँ नराम्रो नगरोस्, कुभलो आफ्नो मात्रै कसैको पनि कुभलो नहोस्, कसैको अहित हुँदै नहोस्। हामी अहिले कल्याण होस् भनेर हामीले चाह्यौँ भने मेरो मात्रै कल्याण होस् भन्ने हामी यस्तो चाहिँ भावना गर्छौँ हामी चाहिँ। अब यहाँ आएपछि अब यहाँ मेरो होइन कि हामी सबैको कल्याण होस्, त्यस्तो चाहिँ भावना जागरण गराउनु पर्ने हुन्छ। अहिले हामीहरूको चाहिँ एकदम एकदम चाहिँ त्यो यति सङ्कीर्ण र सङ्कुचित हुन्छ कि मै धनी बनौँ, म खुसी बनौँ, मैले रमाइलो गर्न सकौँ, म सम्पन्न बन्न सकौँ, म ठुलो बन्न सकौँ, म राम्रो बन्न सकौँ भनेर चाहिँ यसरी चाहिँ हामीले यस्तो चाहिँ सोच बनाएर यस्तो किसिमको चाहिँ हामीले यदि परमात्मासँग प्रकृतिसँग माग्नु पर्यो भने यसरी चाहिँ माग्छौँ हामी चाहिँ। कुनै पनि कर्म गर्छौँ भने यसरी कर्म गर्छौँ हामीहरू चाहिँ नि। तर अब यहाँनिर चाहिँ नि जस्तो अहिंसाको व्रतको धारणा, नियमको पालना गर्ने बित्तिकै चाहिँ नि त्यहाँ चाहिँ नि मैत्रीय भावना भनेर चाहिँ त्यस्तो सिद्धि प्राप्त हुन्छ। मैत्री भावना, मैत्री भावना भन्नुको अर्थ हो अब त्यहाँ मैले जो जो जे जे चाहिँ नि चाहन्छु त्यो मेरो लागि मात्रै होइन, हामी सबैको लागि चाहिँ नि मलाई खुसी चाहियो होइन, हामीलाई सबैलाई खुसी चाहियो भन्ने यस्तो भावना हुनु पर्यो। मेरो कल्याण होस् होइन, हामी सबैको कल्याण होस् भन्ने भावना हुनु पर्यो। म खुसी हौँ होइन, हामी खुसी बनाऔँ भनेर यस्तो भावना हुनु पर्यो।
मलाई दुःख नहोस् होइन, हामी सबैलाई दुःख नहोस् भन्ने त्यस्तो भावना हुनु पर्यो। अनि त्यो अवस्थामा पुगेपछि बल्ल त्यो अहिंसाको व्रतको चाहिँ धारणाले, त्यो नियमले, त्यो अनुशासनले त्यो मैत्रीय भावनाको चाहिँ सिद्धि प्राप्त हुन्छ। एकपटकको घटना हो, रामकृष्ण परमहंस। रामकृष्ण परमहंस धेरै यो आधुनिक शिक्षा करिब करिब उहाँले पढ्नु नै भएन भने पनि हुन्छ, तर एकदम उच्च कोटिको सन्त, उच्च कोटिको महात्मा हुनुहुन्थ्यो उहाँ। उहाँका धेरै धेरै भक्तहरू, श्रद्धालुहरू थिए। त रामकृष्ण परमहंस एक दिन चाहिँ नि बिहान नदीको किनारमा एक दुईजना आफ्नो भक्तलाई साथमा लिएर चाहिँ नि, गर्मीको समय थियो, घुम्दै हिँडिराख्नु भएको थियो। अनि त्यो नदीको पारिपट्टि चाहिँ नि एउटा मान्छेलाई दुईजना मान्छेले चाहिँ समातेर, बलियोसँग समातेर राखेका थिए र अर्को मान्छेको हातमा चाहिँ कोर्रा थियो चाहिँ। अनि त्यो मान्छेलाई चाहिँ नि हातमा कोर्रा लिएको मान्छेले स्वाट्ट त्यो कोर्राले हिर्काउँछ। त्यो कोर्राको डाम चाहिँ नि त्यो चाहिँ नि जसलाई चाहिँ नि उनीहरूले पिटेका छन्, त्यो मान्छेलाई होइन कि त्यो कोर्राको डाम चाहिँ रामकृष्ण परमहंसको चाहिँ नि त्यो ढाडमा चाहिँ नि त्यस्तो दाग देखिन्थ्यो र पिटेको छ त्यो नदी पारिपट्टिको मान्छेलाई, दुखेको छ रामकृष्ण परमहंसलाई। उता स्वाट्ट त्यो कोर्राले हिर्काउँछ, रामकृष्ण परमहंस ऐया भन्नुहुन्छ उहाँ चाहिँ। अब सरसर्ती हेर्दाखेरिमा विश्वास नै लाग्दैन, पिटेको छ अर्को मान्छेलाई अनि दुख्छ अर्को मान्छेलाई, त्यस्तो पनि हुन्छ त। त्यो यो चाहिँ नि जसले विश्व बन्धुत्वको चाहिँ भावनाको विकास गरेको छ, जसले चाहिँ नि मैत्रीय भावनाको चाहिँ सिद्धि प्राप्त गरेको छ, अब उसको लागि त चाहिँ नि ऊ आफ्नो लागि बाँच्दैन, सबैको लागि बाँच्छ। ऊ चाहिँ नि उसले आफ्नो लागि गर्दैन, उसले सबैको लागि गर्छ उसले चाहिँ नि। त्यो यो चाहिँ नि प्रकृतिले पनि चाहिँ नि यसरी परीक्षा लिने गरेको हुन्छ। अहिले चाहिँ नि हामीहरूले एकैछिनमा बिर्सिहाल्छौँ हामी चाहिँ नि, एकैछिनमा हामी बिर्सिहाल्छौँ हामी चाहिँ नि। त्यो बिर्सिने चाहिँ नि जुन चाहिँ नि हामीहरूको चाहिँ नि बानी, त्यो आदत, त्यो संस्कारले हाम्रो ठुलो ठुलो चाहिँ नि एउटा उपलब्धिहरू चाहिँ नि निकै चाहिँ नि उच्च कोटिको चाहिँ नि हामीले प्राप्त र प्राप्तव्य कुराहरू चाहिँ नि गुमाउन पुगेको हुन्छौँ हामीले चाहिँ नि। तर त्यो चाहिँ नि त्यो प्रकृतिले चाहिँ नि उसले चाहिँ त्यस्तो चाहिँ बनाइदिएको छ यो हाम्रो मनलाई चाहिँ नि। एकदम शक्तिशाली हुन्छ मन चाहिँ नि, असाध्यै शक्तिशाली छ मन। त्यो मन चाहिँ नि भित्र हृदयबाट एकदम भित्र गहिराईबाट अर्थात् सुषुम्ना नाडीबाट चाहिँ नि उसले चाहिँ केही बोल्यो, केही भन्यो भने त्यो हुन्छ, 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 हुन्छ। त्यो चाहिँ अहिले मैले एकदम भित्र भित्र हृदयबाट चाहिँ नि, भित्रको गहिराईबाट भन्नुको मतलब हो मैले सुषुम्नाबाट चाहिँ नि, हृदयको गहिराई भन्नुको अर्थ हो सुषुम्नाबाट चाहिँ नि, सुषुम्नामा ध्यानलाई जोडेर अनि त्यो सुषुम्नाको चाहिँ मध्यबिन्दुबाट चाहिँ मैले कुनै पनि चाहिँ मैले चाहिँ सङ्कल्प गरेँ भने त्यो सङ्कल्प चाहिँ फल्छ एकदम एकदम तुरुन्तै चाहिँ मैले राम्रो सोचेँ भने राम्रो फल फल्छ, नराम्रो सोचेँ भने नराम्रो फल फल्छ।
त्यो एकदम ग्यारेन्टी, एकदमै एकदमै यसमा एउटा रौँ बराबर पनि शङ्का मान्नु पर्दैन, किनकि हामी सबैको मन एकदम शक्तिशाली छ, शक्तिशाली हुन्छ त्यो चाहिँ। तर हुन्छ र छ के त भन्दाखेरिमा अहिले चाहिँ ब्रह्माण्डमा जति पनि चाहिँ 8 अरब मानिसहरू छन्, अधिकांश मानिसहरूको मन चाहिँ नि अब यहाँ 95% नकारात्मक मन अनि मुस्किलले 2% या बढीमा 5% सकारात्मक मन हुन्छ। यो हामीले यसको अनुसन्धान गरेर हेऱ्यौँ भनेदेखि त्यो हामीले प्रत्यक्ष महसुस र अनुभव मात्रै होइन, छ्याङ्ग देख्न सक्छौँ हामी चाहिँ। किनकि हामीलाई त्यस्तै शिक्षा पढाइएको छ, त्यस्तै ज्ञान, त्यस्तै शिक्षा, त्यस्तै चाहिँ संस्कार, त्यस्तै बानी आदत चाहिँ बनाइएको छ कि नकारात्मक शिक्षा, मेरो मेरो मेरो, मलाई मलाई, हाम्रो हाम्रो भन्ने शिक्षा यहाँ कहीँ पढाइँदैन। यहाँ चाहिँ हामी सफल बनौँ, हामी असल बनौँ, हामी सबैको कल्याण गरौँ भन्ने त्यस्तो चाहिँ नि हामीहरूको भावना त्यो एउटा बच्चा जन्मेपछि चाहिँ नि न त्यो घरको परिवारले त्यस्तो चाहिँ सिकाउँछ, न हामी स्कुल र कलेजमा गएपछि न त्यो स्कुल र कलेजमा पनि त्यो सिकाउँछ हामीलाई चाहिँ। बस कसरी बन्ने, आफू कसरी बन्ने, आफू कसरी बन्ने, ठुलो कसरी हुने, ठुलो सबैलाई कसरी जित्ने, सबैभन्दा चाहिँ राम्रो कसरी हुने, सबैभन्दा अगाडि कसरी बढ्ने भन्ने यही चाहिँ सिकाइएको हुन्छ। जो यो नै नकारात्मक चाहिँ भावनाको विकास गर्ने चाहिँ मूल माध्यम चाहिँ बन्छ र बनेको छ। जसले चाहिँ नि मेरो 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 मलाई मात्रै, अरू चाहिँ नि मरुन् या अरू चाहिँ नि रोउन् या अरू दुःख पाउन् या अरूले चाहिँ नि जेसुकै गरून् र जेसुकै होस्, म एउटा चाहिँ खुसी बनौँ, म एउटा सुखी बनौँ भनेर चाहिँ नि जब यस्तो किसिमको चाहिँ दृष्टिकोण, यस्तो किसिमको भावना बनाएर चाहिँ नि एउटा मान्छे बाँचेको छ भने अब त्यो मान्छे चाहिँ नि यति सङ्कीर्ण हुन्छ, यति सङ्कीर्ण हुन्छ कि उसले चाहिँ नि त्यस्तै फल पाउँछ। उसले चाहिँ नकारात्मक छ। अब यहाँ चाहिँ नि प्रकृतिले यस्तो चाहिँ नि बनाएको छ, यहाँ परमात्माले यस्तो बनाउनु भएको छ यो जगतलाई चाहिँ नि, म बाँच्नु छ भनेदेखि, म जीवन जिउनु छ भने, म जिउँदो रहनु छ भने त्यो प्रकृतिको त्यो हरियाली चाहिँ नि ऊ एकदम हराभरा हुनुपर्छ, उसमा जीवन्त हुनुपर्छ। यदि चाहिँ नि हरियालीको चाहिँ नि हामीले विनाश गर्दै जाने, हरियालीलाई चाहिँ हामीले पुराको पुरा चाहिँ नि नष्ट गराउँदै जाने, अनि म एकदम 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 स्वस्थ बन्छु भनेर हामी कल्पना गर्छौँ भनेदेखि त्योभन्दा भ्रम, त्योभन्दा ठुलो गलत अरू कुनै पनि संसारमा हुँदै हुँदैन। किनकि प्रकृतिले यस्तो चाहिँ यहाँ जगतलाई चाहिँ नि यस्तो फर्मुला अनुसार बनाएको छ, बनेको छ कि अर्को बाँच्यो भने म बाँच्नुको अर्थ हुन्छ, म बाँचेँ भने अर्कोको बाँच्नुको अर्थ हुन्छ। एक आपसमा यसरी चाहिँ नि यो जीवन र जगत चलेको छ र चलेको हुन्छ। त्यो सूर्यको किरण चाहिँ नि, त्यो सूर्यको चाहिँ नि त्यो एउटा ग्यासको गोला हो त्यो सूर्य। हामीले भन्छौँ त्यो त आगोको पुञ्ज हो भन्ने हामीले कल्पना गर्छौँ, त्यो एकदम होइन, त्यो एकदम होइन। त्यो मैले धेरै अगाडि मैले परिमार्जनमा पनि यो यस सम्बन्धित एउटा लेख चाहिँ मा यो आशय मैले बताएको थिएँ कि त्यो सूर्यबाट चाहिँ एक प्रकारको त्यो ग्यास भनौँ, जसलाई अब हामीले एउटा त्यसलाई के नाम दिने अब चाहिँ हामीले चाहिँ नि त्यो चाहिँ नि पृथ्वीमा आएर जब त्यो चाहिँ नि यो ढुङ्गा माटोहरू त्यो बालुवामा चाहिँ आएर स्पर्श हुन्छ अनि बल्ल त्यो चाहिँ नि तातो बनेर चाहिँ नि ऊर्जा बनेर चाहिँ नि रूपान्तरित हुन्छ त्यो चाहिँ। तर हामीलाई त्यस्तो लाग्दैन। हामीलाई चाहिँ नि यदि त्यो सूर्यको किरण चाहिँ नि यहाँ पृथ्वीमा आएर त्यो बालुवाको या ढुङ्गाको या माटोको स्पर्श नगरेसम्म चाहिँ नि त्यो सूर्यमा जुन चाहिँ उष्णता हो, सूर्यमा जुन चाहिँ उज्यालो हो, त्यो प्रकट हुँदैन। त्यो चाहिँ अब सूर्य ठुलो कि यो पृथ्वी ठुलो त? अब चाहिँ नि अब त्यो प्रकाश जन्माउनेवाला चाहिँ त्यो सूर्य कि चाहिँ त्यो पृथ्वी त? अब यसरी हेर्दाखेरिमा त्यो पृथ्वीको ठुलो योगदान देखिन्छ। पृथ्वीले चाहिँ त्यो सूर्यको बाष्पलाई चाहिँ अवशोषित गरेर अनि उसले त्यहाँबाट चाहिँ उष्णता चाहिँ बाहिर चाहिँ उसले प्रकट गराउँछ उसले चाहिँ, अनि हामीले त्यो तातो पाउँछौँ, उज्यालो पाउँछौँ हामीले चाहिँ। तर हाम्रो अब के छ त भन्दाखेरिमा अब हामीले जुन चाहिँ कार्बन बाहिर निकाल्छौँ त्यो वनस्पतिको लागि चाहिँ त्यो उसको लागि अमृत बन्छ। अनि त्यो वनस्पतिले जुन चाहिँ अक्सिजन बाहिर निकाल्छ त्यो हामीले निकालेको त्यो कार्बन गोमुतलाई चाहिँ नि फोहोरलाई त्यो वनस्पतिले चाहिँ उसले चाहिँ नि अमृत मानेर सेवन गर्छ उसले चाहिँ। हाम्रो जति पनि फोहोरहरू छ जसलाई हामीले कार्बन भन्छौँ, टक्सिन भन्छौँ, विषाक्त ग्यास भन्छौँ, विजातीय तत्त्व भन्छौँ, हाम्रो दिशा पिसाब पसिना खकार थुक जो जे छ हामीहरूको चाहिँ नि जस हाम्रो नचाहिएको वस्तु तत्त्व पदार्थ जसलाई हामी घृणा गर्छौँ, त्यो सिकाइएको छ हामीलाई चाहिँ, जसलाई हामीले चाहिँ छिटोभन्दा छिटो त्यसलाई बाहिर फाल्ने कोसिस गर्छौँ हामी चाहिँ नि। जसलाई हामी घृणा गरेर बाहिर फाल्छौँ त्यो नै चाहिँ त्यो वनस्पतिको लागि अमृत हुन्छ, उसको चाहिँ पोषण हुन्छ, उसको लागि पोषक तत्त्व भन्छ, उसको लागि हाम्रो दाल भात तरकारी भनेको जस्तै त्यो वनस्पतिको लागि चाहिँ हामीले फालेको चाहिँ त्यो गुरमुत दिसा पिसाब त्यो खकार त्यो थुक त्यो राल त्यो पसिना अनि त्यो कार्बन त्यो टक्सिन विषाक्त ग्यास विजातीय तत्त्व चाहिँ नि त्यो चाहिँ नि वनस्पतिको लागि दाल भात तरकारी जस्तै चाहिँ अमृत बन्छ उसको लागि चाहिँ। अनि त्यो चाहिँ नि उसले चाहिँ नि आफूले अवशोषित गर्छ र उसले चाहिँ हामीलाई चाहिने अमृत बर्साउँछ उसले। अमृत जुन त्यो अमृत रूपी चाहिँ अक्सिजन चाहिँ यदि पाएन भनेदेखि मान्छे तुरुन्तै मृत्यु हुन्छ, या यदि अलिकति जति उसले पाउनु पर्थ्यो त्यति पर्याप्त मात्रामा अक्सिजन पाएन भने ऊ एकदम एकदम दुर्बल र कमजोर हुन्छ ऊ चाहिँ। त्यो यो चाहिँ नि यस्तो किसिमको प्रकृतिको चाहिँ नि जुन डिजाइन प्रकृतिले जो बनाएको छ, बनेको छ, एक आपसमा घनिष्ठ सम्बन्ध छ। अनि यसरी चाहिँ नि प्रकृति बन्छ र प्रकृति बनेको छ र चलेको छ र चलाएको छ भने अब हामी के गर्छौँ त भन्दाखेरिमा बस मै बाँचौँ, मै बाँचौँ, मै खुसी बनौँ, मै सुखी बनौँ, मै ठुलो बनौँ, मै राम्रो बनौँ, मै मिठो खाउँ भन्ने यो भावनाले हामी अहिले चाहिँ नि प्रेरित छौँ। यस्तो शिक्षाद्वारा हामी संस्कारित छौँ हामी चाहिँ नि। त यसले चाहिँ नि यो भावना नै त्यो प्रकृतिको लागि निकै ठुलो चाहिँ नि एउटा, जसरी हामीलाई रोग लाग्यो भन्छौँ नि, त्यो प्रकृतिमाथिको यति ठुलो प्रहार हुन्छ कि नराम्रो रोग लागेर त्यो प्रकृति एकदम गलित र थकित भएर चाहिँ नि रोदन। पुराणमा एउटा चाहिँ नि कथा पनि बताइन्छ। त्यो एउटा गाई रूपी आमा चाहिँ नि एकदम रुनुभयो, रोको रोए रोको रोए रोको रोए रोको रोए गर्नुभयो। सबैले सोधे किन रुनुभएको तपाईँ चाहिँ नि, तपाईँलाई नपुग्दो के छ र यहाँ चाहिँ नि, हजुर त आमा हो नि त, हजुरसँग के छैन र चाहिँ, अनि हजुर किन रुनुहुन्छ भनेर चाहिँ प्रश्न गरे। गहभरि आँसु बनाएर जसले प्रश्न गरिरहेको छ उसैको कारणले चाहिँ त्यो आमा रोइरहेको छिन्। तिमीले त मलाई घोचेको घोचै छौ, तिमीले त मलाई पिटेको पिटै छौ, तिमीले त मलाई यस्तो लुछेको लुछै छौ, अनि म कसरी खुसी हुन्छु र भनेर त्यो भन्न पनि सक्दिनन् उनी चाहिँ, किनकि आफ्नै सन्तान हो त्यो मान्छे चाहिँ। यस्तै किसिमको एउटा कथा आउँछ त्यहाँ चाहिँ। यस्ता धेरै कथाहरू छन् जो चाहिँ नि एउटा मानिसको चाहिँ नि आँखा खोल्ने खालको चाहिँ नि यस्तो किसिमको चाहिँ नि यसलाई नैतिक कथा भनेर भनिन्छ। यस्तो नैतिक कथाहरू हामीले खोज्दै गयो भने धेरै कथाहरू छन् जो आज ती नैतिक कथाहरू चाहिँ हामीहरूको पाठ्यक्रममा त्यो छैन अहिले, त्यसलाई निकालियो, अहिले चाहिँ हटाइयो त्यसलाई चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले 95% चाहिँ हामीहरूको नकारात्मक सोच, खालि मै बनौँ मै बनौँ मै खाउँ मै लाउँ मै ठुलो बनौँ मै खुसी मै सुखी बनौँ भनेर चाहिँ यस्तो शिक्षाले हामी उत्प्रेरित छौँ हामी चाहिँ। अनि यस्तो अवस्थामा चाहिँ नि जब मैले चाहिँ नि भित्र चाहिँ नि जुन आत्माबाट भनिन्छ नि, भित्र हृदयबाट भनेर भनिन्छ नि, त्यो मैले आत्माबाट, मैले मेरो भित्र हृदयबाट बोलेको भनेर चाहिँ कसैले भन्छ भने त्यो भनेको सुषुम्नाबाट जुन चाहिँ त्यो आवाज निस्किन्छ, त्यो सुषुम्नाबाट निस्केको आवाज चाहिँ त्यो चाहिँ जे चितायो, जे सोच्यो, जे बोल्यो त्यो हुन्छ हुन्छ। त्यति शक्तिशाली हुन्छ त्यो मान्छेले जुन मन बनेको छ, त्यो मन नै त्यो आवाज हो नि त, मन नै उसको रूपान्तरित अवस्था त्यो ध्वनि हो नि त। त्यो चाहिँ मनमा जो जे छ त्यो नै जुन अदृश्य छ त्यो मन, त्यो अदृश्य चाहिँ नि जब दृश्यमा अवतरित हुँदाखेरिमा त्यो ध्वनि बनेर चाहिँ त्यो बाहिर प्रकट हुन्छ त्यो चाहिँ। त अब मनमा त यस्तो छ कि चाहिँ नि मै बनौँ मै बनौँ मै बनौँ मै बनौँ मै बनौँ भन्ने छ, अरू सबै चाहिँ नि बिग्रियोस्, अरू सबै चाहिँ नि जेसुकै होस् जेसुकै होस्, म चाहिँ बन्नु पर्यो, मलाई बनाउनु पर्यो, मलाई बनाउनु पर्यो भन्ने यो भावनाले चाहिँ नि जब उसले चाहिँ नि कुनै सङ्कल्प गर्छ भने अब उसले त सबैलाई सरापेको सरापै हुन्छ। मरिजा त मरिजा भनेको छ, कसैलाई चाहिँ नि त सबै तेरो चाहिँ नि सर्वनाश होस् सर्वनाश होस् भनेको छ, यसलाई त म कसरी चाहिँ हराएर पछारेर अनि म माथि जाने भन्ने छ। अब यस्तो यस्तो किसिमको जुन चाहिँ नि 95% चाहिँ नकारात्मक सोच छ भने अब उसले त जगतलाई त नष्ट र ध्वस्त बनाउनुभन्दा त के काम गर्दै गर्दैन र गरेकै छैन नि त। त्यसबाट प्रकृतिले चाहिँ नि यस्तो किसिमको चाहिँ नि मन बनेको र बनाइदिएको छ कि हामी तुरन्त बिर्सिहाल्छौँ बिर्सिहाल्छौँ बिर्सिहाल्छौँ। जुन दिन हामीले चाहिँ यो अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहको व्रतको पालना गरेर हामी त्यो सत्यमा मेरो होइन हाम्रो, मलाई होइन हामीलाई भन्ने त्यो चाहिँ नि विराट विशाल त्यो भावनाको चाहिँ जब चाहिँ नि उदय हुन्छ, त्यो अवस्थामा चाहिँ नि अब यहाँ बल्ल चाहिँ प्रकृतिले मलाई उसले छोडिदिन्छ कि ल अब तिमीले अब जे गर्छौ राम्रो गर्छौ, तिमीले जे गर्छौ भलो गर्छौ भनेर प्रकृतिले चाहिँ अब जुन अहिले हामीलाई थुनछेक चाहिँ गरिरहेको छ भएको छ त्यसलाई छोडिदिन्छन् उनले चाहिँ। त यो चाहिँ नि हामीहरूले जो चाहिँ नि अपरिग्रह भनेर जुन ऋषि पातञ्जलि भन्नुहुन्छ, अपरिग्रह भन्नुको अर्थ र अभिप्राय हो जुन त्यो मेरो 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 मलाई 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 भनेर चाहिँ नि त्यो सारा भयभरको चाहिँ नि जुन भित्र चाहिँ मस्तिष्कमा, शरीरमा, रौँ रौँमा, अणु अणुमा चाहिँ थुपारेको सङ्ग्रह गरेको छ, अब त्यसलाई चाहिँ नि हटाउनु पर्ने हुन्छ। खाली, पुरा खाली, पुरा खाली, पुरा खाली, पुरा खाली गऱ्यो भनेदेखि चाहिँ नि जसले अपरिग्रहको व्रतको पालना गर्दछ ऊ त त्रिकालदर्शी बन्छ, त्यस्तो सिद्धि प्राप्त हुन्छ भन्नुहुन्छ ऋषि पातञ्जलि। त्रिकालदर्शी भनेको चाहिँ नि उसले भूत भविष्य वर्तमान उसले सबै छ्याङ्ग देख्न सक्छ। हिजो के के गरेँ मैले, मेरो मस्तिष्कमा के के चाहिँ मैले यहाँ चाहिँ नि रेकर्ड गरेको छु र आज के गर्नेवाला छु र भोलि म कस्तो हुनेवाला छु भन्ने कुरा चाहिँ नि जसले अपरिग्रहको चाहिँ व्रतको पालना गरेको छ उसले त्यो सबै चाहिँ देख्न, बुझ्न, जान्न सक्ने त्यो क्षमतावान बन्दछ। ऊ चाहिँ त्यो सामर्थ्य र त्यो शक्ति छ, अहिले पनि छ, नभएको चाहिँ होइन। तर 99% चाहिँ हामी चाहिँ नि अहिले बेहोसी अवस्थामा छौँ, होस छैन। खालि त्यो 1% मात्रै चाहिँ होसमा भएको चाहिँ नि त्यो शक्तिले चाहिँ अहिले हामी चाहिँ जीवन्त अर्थात् जीवित छौँ अहिले चाहिँ हामी चाहिँ नि। त्यो जुन दिन हामीले चाहिँ अब 99% चाहिँ हामी होसमा आउने, त्यो होसमा आउनुको लागि चाहिँ नि अब मैले चाहिँ नि मेरो लागि, मेरो लागि, मेरो लागि भनेर जुन चाहिँ नि भर्दै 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 यो शरीर र मनलाई कबाडखाना बनाएको छ, अब त्यो सबका सब चाहिँ त्यो चाहिँ नि खाली, पुरा खाली। किनकि अब हाम्रो हो, हामी सबैको हो, हामीलाई भन्ने चाहिँ त्यो चाहिँ भावना जुन दिन जाग्छ बस त्यो दिन चाहिँ नि अब यहाँ एउटा अद्भुत घटना घट्न सक्छ। यहाँ चाहिँ नि त्यो एक पल र एक क्षण पनि लाग्दैन त्यो घटना घट्नको लागि चाहिँ। यस्तो धेरै उदाहरणहरू अहिले पनि हामी बुझ्नु सक्छौँ, कति हामी उसमा छ भन्ने कुरा चाहिँ नि हामी अर्को मान्छे रोएको देख्नै सक्दैनौँ हामी चाहिँ नि, अर्को मान्छे दुःख पाएको हामी त्यो चाहिँ नि सहनै सक्दैनौँ हामी चाहिँ नि। त्यो हामीलाई चाहिँ त्यो एउटा एकदम गलत शिक्षा चाहिँ नि पढाइएको कारणले गर्दाखेरिमा हामीले त्यो चाहिँ नि एउटा जीवन्त र जीवित एउटा मान्छे चाहिँ नि दुःख पायो भनेदेखि चाहिँ हामी आँखा छोपेर हिँड्छौँ, नदेखे जस्तो गरेर हिँड्छौँ हामी चाहिँ। तर त्यही मान्छेको चाहिँ नि कथा र उपन्यास बनाएर, नाटक र फिल्म बनाएर चाहिँ नि हामीले पर्दामा हेऱ्यौँ भनेदेखि गुवा गुवा रुन्छौँ फेरि हामी चाहिँ नि। ठुला ठुला यस्ता चाहिँ नि सन्तहरू, महात्माहरू, जस्तो हाम्रो महाकवि देवकोटालाई नै लियौँ न हामीले चाहिँ। लक्ष्मीप्रसाद देवकोटा जब जीवित हुनुहुन्थ्यो यस्तो प्रतिभाशाली हुनुहुन्थ्यो उहाँ, उहाँ जस्तो मान्छे त धेरै लामो वर्ष बाँच्नु पर्थ्यो त, तर अल्पायुमै उहाँको मृत्यु भयो। उहाँको चाहिँ यति दुःख, यति दुःख, छोराहरू पनि चाहिँ उहाँ औषधिको व्यवस्था गर्न नसकेर चाहिँ छोरा पनि मृत्यु भएको चाहिँ त्यस्तो खतरनाक चाहिँ डरलाग्दो दुःखद चाहिँ त्यस्तो चाहिँ कथा पढ्नुपर्छ हामीले, चाहिँ जीवनी पढ्नुपर्छ हामीले देवकोटाको चाहिँ। तर त्यतिखेरको त्यो वर्तमानको त्यो कुनै पनि मान्छेले त्यो देवकोटालाई चाहिँ पागल भन्थे, बौला भन्थे। कसैले पनि चाहिँ त्यो चाहिँ देवकोटालाई चाहिँ देवकोटा त ठुलो महान मान्छे हुन्, उनले जगतलाई धेरै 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 चाहिँ अमृतहरू चाहिँ उनले सिर्जना गर्न सक्छन्, विकास गर्न सक्छन्, जन्माउन सक्छन्, त्यो खुबी उनमा छ भनेर त्यतिखेरको मान्छेले बुझिदिएर उनलाई सहयोगी भावना मात्रै चाहिँ त्यो त्यस्तो चाहिँ सोच बनाइदिएको भएदेखि महाकवि देवकोटा धेरै वर्ष बाँच्न सक्थे। उनले छोटो समय बाँच्दा त उनले उनको चाहिँ अनुपम उनका कृतिहरू चाहिँ अहिले चाहिँ हामीले चाहिँ पढ्ने मौका पाएका छौँ। तर त्यतिखेरको मान्छेले बाँच्नै दिएनन् नि, बाँच्नै दिए, दुःख दिएको दिए दिएको दिए, कहिले पागल भनेर चाहिँ राँची लिएर गएर करेन्ट लगाएको छ, कहिले चाहिँ के भनेको छ, कहिले के। महाकवि बन्नको लागि पनि चाहिँ एउटा इन्डियन मान्छे राहुल साङ्कृत्यायन भन्ने एउटा ठुलो विद्वान, तर ऊ चाहिँ पहिला चाहिँ भौतिक मार्क्सवाद, भौतिक दर्शन पढेको मान्छे। ऊ चाहिँ विश्वको 13 जना मध्येमा विद्वानहरूमा 13 जना मध्येमा ऊ एकजना पर्थ्यो भनेर भनिन्छ। त्यति ठुलो विद्वान ऊ चाहिँ। धेरै अध्ययन गर्दै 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 गएपछि उसलाई यो थाहा भयो, यो महसुस भयो कि यो मार्क्सको दर्शन चाहिँ एकदम गलत हो। यो चाहिँ यसले चाहिँ एउटा मान्छेलाई चाहिँ खुसी र सुखी चाहिँ बनाउनु नसक्दो रहेछ। मान्छेलाई खुसी र सुखी बनाउनुको लागि चाहिँ आध्यात्मिक दर्शन नै चाहिँदो रहेछ भन्ने कुरा जब चाहिँ त्यो राहुल साङ्कृत्यायनले बुझ्यो, बुझेपछि चाहिँ अनि उसले बुद्ध दर्शनको चाहिँ उसले अध्ययन गर्न सुरु गर्यो उसले। र बुद्धको दर्शन र बुद्धको ज्ञानबाट चाहिँ उसले चाहिँ पुरा विश्वास चाहिँ पायो उसले कि यो चाहिँ दर्शनबाट चाहिँ मैले मलाई मात्रै होइन सब सम्पूर्ण समाजलाई चाहिँ म खुसी र सुखी बनाउन सक्छु भन्ने कुरो चाहिँ त्यो बुझेपछि उनले त्यो भौतिक शास्त्रलाई चाहिँ पुराको पुरा चाहिँ फालेर अनि उनी बौद्ध दर्शन पढ्नको लागि नेपाल आएका थिए। उनी चाहिँ नेपालको बाटो हुँदै चाहिँ तिब्बतको चाहिँ त्यो गुम्बाहरूमा चाहिँ लामाहरूको चाहिँ त्यो असाध्यै चाहिँ पुरानो पुरानो त्यो गुम्बाहरू चाहिँ जहाँ चाहिँ बौद्ध दर्शनको चाहिँ उच्च कोटिको त्यहाँनिर चाहिँ पढाइ मात्रै होइन, निकै ठुलो अभ्यासहरू गराइन्थ्यो र गराइन्छ। त्यो अहिले पनि छ, त्यो चाहिँ त्यो अहिले पनि छ। तर नेपालमा चाहिँ आएर जब उनले चाहिँ हेरे, जब महाकवि देवकोटालाई देखे, तीन छक परे उनी चाहिँ राहुल साङ्कृत्यायन चाहिँ। र उनले भने भारतको चाहिँ निराला, प्रसाद र पन्त यी तीन ठुला ठुला कवि र देवकोटा चाहिँ एउटै हुन्। भारतका त्यो ठुला ठुला तिनवटा कविलाई एकातिर राख्नु अनि एकापट्टि चाहिँ यो देवकोटालाई राख्ने भने देवकोटाकै चाहिँ तौल चाहिँ भारी हुन्छ, त्यति चाहिँ वजनदार छन् महाकवि देवकोटा भनेर उनले यसरी प्रशंसा गरे, यति प्रशंसा गरे कि त्यो उनले प्रशंसा गरेपछि बल्ल त्यो नेपालीहरूको आँखा खुल्यो र त्यसपछि चाहिँ देवकोटालाई चाहिँ एकपटक चाहिँ शिक्षा मन्त्री पनि बनाए अनि उनलाई चाहिँ महाकवि भनेर पद पनि दिए। यसरी चाहिँ भने अहिले पनि चाहिँ वर्तमानमा चाहिँ यस्ता ठुला ठुला सिद्ध पुरुषहरू छन्, ठुला ठुला विद्वानहरू छन्, ठुला ठुला ज्ञानीहरू छन्। उनीहरू त यहाँ चाहिँ यति दुःख पाएका छन्, यति दुःख पाएका छन्।
कसैले पनि उनीहरूलाई अहिले सहयोग गर्ने होइन कि उल्टा चाहिँ कसरी मार्ने र कसरी चाहिँ यसलाई चाहिँ तल गिराएर आफू माथि चढ्ने भन्ने चाहिँ त्यस्तो चाहिँ जीवन जिरहेका छन् यहाँ चाहिँ अहिले चाहिँ। त्यस्तो चाहिँ घटना घटिरहेको छ यहाँ चाहिँ नि। भने त्यो चाहिँ नि हामीहरूले त्यस्तो किसिमको चाहिँ जुन शिक्षाले प्रेरित भएको जुन हाम्रो मन हो त अब यसले चाहिँ नि एउटा जिउँदो मान्छेले दुःख पाएकोलाई चाहिँ नि वास्ता गर्दैन। अनि त्यही देवकोटाको चाहिँ नि अब इतिहास बनेर कागजको पानामा कोरेर अनि त्यो चाहिँ नि कागजको पानामा त्यो हामीले पढेर अहिले चाहिँ हामी चाहिँ नि रुन्छौँ। हामी चाहिँ बिचरा देवकोटाले कस्तो दुःख पाए, कति दुःख पाए, कठै बिचरा भनेर बर्र आँसु खसाउँछौँ हामी चाहिँ। हामी यस्तो शिक्षा मरेको चाहिँ शिक्षा पढ्ने चाहिँ हाम्रो त्यस्तो चाहिँ व्यवस्थापन छ यहाँ चाहिँ। जिउँदोलाई पढ्दैनौँ हामी चाहिँ। एउटा साँच्चीकै त्यो दुःख पाएर आएको छ, रोएको छ भने त्यसलाई हामी गाली गरेर हकारेर पठाउँछौँ हामी चाहिँ। तर त्यही गरिब, त्यही दुखीको एउटा चाहिँ लेख चाहिँ कसैले लेखिदियो, कथा कसैले लेखिदियो भने त्यो कथा पढेर चाहिँ फेरि धुरु धुरु रुन्छौँ हामी चाहिँ नि। भने अब यसलाई जबसम्म हामी बदल्दैनौँ, हामी त्यो किताबको पाना होइन, जिउँदो मान्छेलाई पढ्नु सक्नुपर्छ हामीले चाहिँ नि। जिउँदो यो प्रकृतिको चाहिँ नि एक एक चाहिँ नि यी चाहिँ नि सौन्दर्य सुन्दरतालाई चाहिँ हामीले चाहिँ नि पढ्न, जान्न सिक्नुपर्छ हामीले चाहिँ। तरुण तपस्वीमा चाहिँ शिरोमणि लेखनाथ भन्नुहुन्छ, त्यो वनस्पतिले चाहिँ यस्तो लटरम्मै फल फलाउँछ सबैलाई खुवाउनुको लागि चाहिँ नि। तर एउटा व्यापारी आउँछ र चाहिँ भयभरको चाहिँ त्यो फल डोकोमा हालेर बाटोमा बेच्न बस्छ। अब त्यो चाहिँ नि पैसा कमाउनु थाल्छ ऊ चाहिँ। अनि त्यो देखेर चाहिँ त्यो वृक्ष दुरु दुरु रुन्छ बिचरा चाहिँ नि। अरे बाबा चाहिँ त्यो पैसा हुनेले त ल पैसा किनेर खान्छ, नहुने गरिबले कहाँबाट खान्छ त्यो चाहिँ नि। तर गर्ने के चाहिँ नि, अब चाहिँ मान्छे यस्तो स्वार्थ र यस्तो स्वार्थी बने कि चाहिँ नि त्यो प्रकृतिले चाहिँ नि यस्तो दिएको हुन्छ, यस्तो दिएको हुन्छ, यस्तो दिएको हुन्छ, अब ब्रह्मलुट चाहिँ गरेर चाहिँ नि आफै बन्ने र आफै चाहिँ नि खाने भन्दा उसको सोच त्यहाँभन्दा माथि त जाँदै जाँदैन। भने यहाँ जुन योगीहरूले अपरिग्रहको व्रतको पालना गर्दछ, अब उनीहरू त चाहिँ नि पहिला अर्को आफ्नो अगाडिको मान्छे ऊ खुसी बनाउनु सक्नुपर्छ। ऊ खुसी भयो भने म त्यसै खुसी हुन्छु नि। अब अगाडिको मान्छे रोयो, उसलाई मैले रुवाइदिएँ, उसलाई मैले चिमटेँ, उसलाई मैले कोतारेँ भने अब ऊ रोयो भने म हाँस्न सक्छु र? उसले दुःख पायो भनेदेखि म खुसी हुन सक्छु र? रामकृष्ण परमहंस जस्तो चाहिँ अहिले यदि मैले पनि चाहिँ त्यो सकारात्मक चाहिँ यदि मन बनाएँ भने अनि कोरा हान्छ अर्कोलाई अनि दुख्छ चाहिँ आफूलाई त्यहाँ। भने यो चाहिँ हामीहरूको जुन जीवनशैली छ, जुन हाम्रो अहिलेको शिक्षा छ, जसलाई हामीले शिक्षा भन्छौँ, जसलाई ज्ञान भन्छौँ हामीले, सिधै भन्दाखेरिमा त मैले सबैको अपमान गरेको जस्तो हुन्छ, निन्दा गरेको जस्तो हुन्छ। तर यो बुझ्नै पर्ने हुन्छ। अपरिग्रहको व्रतको पालना गर्नुको लागि यो कुरा बुझेन भनेदेखि चाहिँ नि अब उसले चाहिँ त्यो त्रिकालदर्शी बन्छु भनेर सपना नदेखे हुन्छ उसले चाहिँ। जुन दिन जब चाहिँ नि मेरो होइन हाम्रो, मलाई होइन हामीलाई, हामी सबैको भनेर चाहिँ यसरी चाहिँ नि मैले चाहिँ नि हामी सबै बाँच्नुपर्छ, हामी सबै खुसी हुनुपर्छ, हामी सबैले रमाइलो गर्नुपर्छ, हामी सबै चाहिँ एकदम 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 उचाइमा जानुपर्छ भनेर चाहिँ बस त्यो मेरो मेरो भन्नेलाई हामीले हाम्रो भनेर भन्नु सक्नु छ। बस त्यति मात्रै चाहिँ गर्नु छ हामीले चाहिँ नि, त्यति मात्रै चाहिँ गर्ने हो हामीले चाहिँ, केही गर्नु छैन यहाँ। तर पक्कै पनि त्यो त्यति सजिलो चाहिँ छैन यो। त्यसको लागि चाहिँ अब हामीले धेरै अभ्यासहरू गर्नुपर्ने हुन्छ। यो श्वासको अभ्यास, ध्वनिको अभ्यास, जो अगाडि हामीले यस विषयमा चर्चा पनि गरिरहेको छौँ, त्यो अभ्यास गर्दै गर्दै अब हामीले चाहिँ आमूल आफूलाई रूपान्तरण गरेर चाहिँ मेरो होइन अब हाम्रो भन्ने यस्तो सोचको विकास गर्नतिर लागौँ। अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।